Good morning and दर्शन नमस्ते, welcome back my another vlog. आज चाहिँ म हाम्रो गाउँको चन्डेशोरी भजन कृतन मन्डलिको टिमबाट वनभोज कार्यक्रम जान लागेको छौँ। र तपाईँहरूलाई आजको वनभोज कार्यक्रमको क्लिप्सहरू देखाउने चाहिँ कस्तो हुनेछ, तपाईँहरू लास्टमा भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै टु बी कन्टिन्यू है गाइज।
किन बन्द गरिदिएको?
ल गाइज, फाइनल्ली म रेडी भइवरी अब वनभोज कार्यक्रममा जान रेडी भइसकेको छु र यहाँ बाटोमा आइसकेको छु। अहिले चाहिँ यहाँको 5:30 भइसक्यो, तर पनि यो टाइम भनेको चाहिँ अलिक लामो रात छोटो दिन भन्छ, त्यही भएर उज्यालो भएको छैन भन्दै म यहाँ दिदीहरूलाई पर्खेर बसिरहेको छु। ल हेर्नुहोस्, यता अगाडि पुरा हल्ला चलिरहेको छ, पर बस छ। यता दिदीहरूलाई म वेट गरेर बसिरहेको छु। जे होस्, आजको हाम्रो चन्डेशोरी भजन कृतन मन्डलिको के भन्छ वनभोज कार्यक्रम चाहिँ रमाइलो होला जस्तो छ। ल, हाम्रो चन्डेशोरी भजन कृतन मन्डलिको आज वनभोज कार्यक्रममा दिदी र आन्टीहरू हुनुहुन्छ यहाँ।
Hi guys.
ए होइन, रमाइलो गर्ने हो नि आज।
आज हाम्रो पिकनिक धेरै
बाबाल दिदीहरूको डान्स हेर्नुपर्ने छ अहिले भरे लास्टमा झ्याम्म खाइसकेपछि अगाडि त डान्स हुँदैन होला।
छ।
ल गाइज, लाग्यो है वनभोज कार्यक्रमतिर। हिँड्दै गएको होइन नि, फेरि अगाडि बस छ कि। पिकनिक खाने ठाउँमा चाहिँ आइसकेका छौँ हामी। झोला बोकेर कुदिरहेको छ केटो। ल हेर्नुहोस्, एकदम बबाल खोलाको किनार रहेछ। हाम्रो गाडी चाहिँ यही हो। पछाडि ढोलुङ्गे पुल। भर्खर आइपुग्यो नि त, 7 बजिसक्यो, 1 घन्टामा आइपुगेको छौँ हामी यहाँ। ल यो चाहिँ कीर्तनको भिडियो बनाइदिँदैछु दिदीहरूको मैले। जानु जानु, देखिरहेको छ खसी। ल आजको खसी हो है यो चाहिँ। म खसी देखाएरै पठाउँछु म। सामान छ होइन अझै? ओहो, यहाँ क्यामेरा देखाइदिउँ नि त अब सबैको।
ल ल ल।
हेलो। ल हाम्रो आजको कीर्तनको कार्यक्रम भइरहेछ, कीर्तन भन्न आएछ, वनभोजको कार्यक्रम भइरहेछ। सरी, चन्डेशोरी भजन कृतन मन्डलिको वनभोज कार्यक्रम चाहिँ पारीमा भइरहेछ। यहाँ हाम्रो सरहरू पनि आइराख्नु भएको छ, आन्टीहरू पनि आइराख्नु भएको छ। त्यो लानु पऱ्यो नि त, निक्लेर कहाँ सकिन्छ त्यो त।
ऊ कान्छामा बसिरहेको छ नि त।
ल ल है प्रकाश, अब पछि भेटौँ ल। क्यामेराम्यान चाहिँ मै हो है फेरि। आज मैले त्यो स्ट्यान्ड नलिकन आएर गल्ती गरेँ, केही छैन। यहाँ चाहिँ हाम्रो सामान लाने पारीमा छ।
एकछिन एकछिन एकछिन। यो चाहिँ देखाउनु भएन है।
ल
धेर नजिक भयो क्या।
ल चन्डेशोरी भजन कृतन मन्डलिको वनभोज कार्यक्रममा हाम्रो दिदी आन्टी
एकछिन एकछिन, कहाँबाट स्टार्ट गर्ने गाना चाहिँ?
चिया खाने कार्यक्रम भइरहेछ है। चिया पाकिसकेको छ, तातो चिया। तपाईँहरूलाई चिया को कोलाई मनपर्छ होइन?
मलाई पनि मनपर्छ।
दिदीलाई पाउरोटी चिया, पाउरोटी चिया खाने कार्यक्रम भइरहेछ। जाडोमा तातो चिया। आउनुहोस् है, आउनु, चिया पिउन आउनुहोस्, चिया पिउन आउनुहोस्।
ए दिसा पिसा उता गरौँ, टोइलेट त्यहाँनिर छ, यता चिया खान, चिया खान।
ल यो टाइम भनेको चाहिँ हाम्रो चिया टी टाइम हो। त्यसैले अब पहिले चिया खानुपर्छ जाडोको मौसममा। चिया खाइसकेपछि चाहिँ होइन भाइ, चिया यता जा जा, चिया खाने जा। चिया चिया
रातो चिया त बन्दैन होइन?
चिया कस्तो छ भनेर सोध्नु भने नि खोइ कसैले पिएको छैन जस्तो छ। चिया ठिक छ नि।
यो चाहिँ हाम्रो यो बेला चाहिँ चिया खाने। ल चिया लिनु होला, चिया लिनु होला।
काकाहरूको पनि ढलढला गइदिनुपर्छ त दुइटा दिन न छोराहरू
ल गाइज, हामीले फाइनल्ली बोको पनि काटियो कि ब्लडै ब्लड भयो। हेर्नुहोस्, मन त हत्या गर्नु हुँदैन भन्छन्, तर के गर्नु। यो हाम्रो वनभोजको आजको खसी 20 केजीको खसी काटियो।
काट्ने मान्छेको यता देखाए।
ए हाम्रो खसी छिनाउने मान्छे, गाउँका सबै खसी काट्ने मान्छे भेनाजु एकदम चर्लक्कै छिनाइदिनुहुन्छ, एकैचोटि आँखा चिम्लेर 50-100 केजीको पनि छिनाउनुहुन्छ। ल गाइज, हामी चाहिँ यो के खोला अरे, यो खोलाको नाम खोइ के खोला हो थाहा छैन, तर खोला चाहिँ खोला हो। यो सप्तकोशीमा गएर मिसिने खोला हो। सप्तकोशीको खोलाको अर्ग्यानिक पानीमा चाहिँ हामीले यो खसीको भुँडी सफा गर्दै गरेको अवस्था। के कसो दिदी?
हो नि हो भाइ।
हाम्रो भजन कीर्तन चन्डेश्वरी मण्डली के अरे
चन्डेश्वरी कीर्तन मण्डली
मण्डलीको चाहिँ कोष के अरे के अध्यक्ष अरे, कोष अध्यक्ष हाम्रो दिदी हुनुहुन्छ, ले चाहिँ आन्द्रा भुँडी धोइराख्नु भएको छ।
कोषाध्यक्ष
अब यसलाई लगेर मजाले मजाले रक्तीमा पर पर भुटेर चाहिँ अनि भुजासँग खाइसकेपछि चाहिँ एकदम रमाइलो हुन्छ भन्ने जानकारी गरेर आएको छु। र जस्तै यता अगाडि पछाडि सबैतिर पुरै आज चाहिँ पिकनिकको वनभोजको कार्यक्रम चलिरहेको छ। हेर्नुहोस् है, यहाँ धेरै ग्रुपहरू आएर बसिराख्नु भएको छ, सबजना नाच्ने नाचिराख्नु भएको छ, बनाउनु पनि राख्नु भएको छ। र हेर्नुहोस्, क्यामेराम्यानमा चाहिँ म छु। मेरो युट्युबको नाम चाहिँ जन्टे अफिसियल हो। सबजनाले फलो, सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। तपाईँहरू पनि वनभोज जाँदा कस्तो हुन्छ, कति रमाइलो हुन्छ त्यो पनि यसो भन्नु होला होइन। म चाहिँ लाइफमा फर्स्टचोटि आएको हो वनभोज कार्यक्रममा, ठिकै लागिरहेको छ। ल हेर्नुहोस्, ल गाइजहरू, यो चाहिँ हामीले अहिले हाँसको मासु फ्राई गर्न लागेका छौँ। हालिदिनुहोस्, चलाउनु त तपाईँ चलाएको म खिचिदिन्छु क्या दामी पाराले। ए हरि
नुन हालौँ त माइलो भाइ।
मायाले। यो चाहिँ रक्ती बोसो आन्द्रो यस्तो पन्युमा देखाउनु त हल्का उठाएर अलिक मजाले देखाउनु न हौ। यो चाहिँ हाँस हो है। यहाँ हाम्रो दिदी चाख्नलाई रेडी हुनुभएको छ, पाक्यो कि पाकेन भनेर।
ओ भाइ, ऊ जग दिए मलाई।
थालमा दिइहाल्नु त
ओ भाइ, त्यो जग धुएर लिएर भयो त्यो पाएको।
ल है। कीर्तनको वनभोजमा चाहिँ अहिले नास्ता खाँदै गरेको अवस्था, हाँसको मासुसँग खाँदै गरेको है।
मस्काउने सिस्टम हो नि।
चट्ट घुमाइदिनु वरिपरि। हाँसको मासु खाएर हाँस्ने हो क्या गरेर।
कि बाल्टिङतिर छैन कि ड्रमतिर?
गाइज, हाम्रो पिकनिकको भिडियो चाहिँ त्यति मात्रै भयो होइन, त्यहाँभन्दा पछाडिको भिडियो चाहिँ मैले खिच्न पाइनँ। त्यति नै हो। यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो कि परेन? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथीभाइहरूलाई पनि भिडियो सेयर गरिदिनु होला भनेर भन्न चाहन्छु। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। See you next vlog, bye bye.